बस्नु पनि नसक्ने अवस्था भयो। त्यहाँ चर्चमा गएर अफिसको झ्याल पनि फुटाइदियो है रातिमा गएर। अनि म एकदमै डरको आत्मा भयो त्यहाँ झन्। अनि अब म कहाँ गएर कसरी बस्ने, के गर्ने, अब मरोस् भन्ने अवस्थामा सबैले छोड्यो है। अनि मैले चाहिँ माया त मार्न सक्दिनँ, तरै पनि यसो केही सहयोग साथ सपोर्ट दिने मान्छे पाएदेखि मेरो छोरालाई मैले बचाउन सक्ने थिएँ भन्ने आशा चाहिँ थियो।
हजुर। यतिखेर हामी गोर्खा नगरपालिका वडा नम्बर 11 माथि गैरामा छौँ। विशेष गरी वडा लगायत यहाँ सङ्घ संस्थाको पहलमा चाहिँ एकजना बिरामीलाई निको भएर अहिले घर आउनु भएको छ। उहाँको आमासँग छौँ। नमस्कार।
नमस्कार।
अहिले चाहिँ कस्तो छ बाबुलाई?
अहिले बाबुलाई ठिक भएको छ, राम्रो भएको छ।
कति राखेर लिएर आउनुभयो?
3 महिना।
3 महिना। हजुरको घरमा को को हुनुहुन्छ?
मेरो घरमा अहिले सङ्गलमा चाहिँ माइला छोरा अनि साइलो छोरा, म, अनि कान्छो छोरा चाहिँ काठमाडौँमा छ।
हजुर।
अनि जेठो छोरा भरि माथिल्लो घर हो, छुटेर बस्नुभएको छ।
ए, श्रीमान चाहिँ कति भयो?
श्रीमान हुनुहुन्न, अहिले 10 वर्ष भयो।
ए,
केही पनि छैन, अब म एक्लै जीवन हो, म कहाँ गएर के गर्ने, को छ र कसले के गर्छ र, म जे खाए नि हुन्छ, जस्तो भएर हिँडे पनि हुन्छ भन्ने अवस्थामा ऊ चाहिँ सबैलाई जित्ने हेप्ने त्यस्तो तरिकाको हुँदै गयो। अनि मैले चाहिँ अझै पनि कोसिस गर्थेँ, धेरै सम्झाउँथेँ, किन यस्तो भएको, किन यसरी हिँडेको, म छु नि त, दाइ भाइहरू छ, अनि आफ्नो परिवारमा राम्रो हुनुपर्छ, मिल्नुपर्छ, मानमिजास गर्ने अनि आफ्नो इज्जतमा चल्नुपर्छ भन्ने कुराहरू दिन्थेँ, सम्झाउँथेँ। अनि उसले चाहिँ कसैले भनेको पनि नटेर्ने, मामा माइजू अनि आफ्नो दाइ अनि आफ्नो अब भनौँ न आफ्नो नातेदारहरूले कसैले भनेको नटेर्ने। अनि अब सरहरूले, अध्यक्ष सरहरूले भन्दाखेरि पनि अनि उसले नमान्ने, के गर्ने त्यस्तो गर्ने, घरै नबस्ने, आफ्नै सुरमा हिँड्ने।
जस घर छोडेर हिँड्नुहुन्थ्यो, घर छोडेर आफ्नै सुरमा हिँड्ने। अनि त्यसपछि तपाईँले चाहिँ अनि अहिले बाबुलाई एकदमै राम्रो छ, बाबुलाई धेरै धेरै धन्यवाद जो जसले सहयोग गर्नुभएको छ उहाँलाई, किनकि यतिको यङ अवस्थामा एकचोटि गल्ती जसले नि गर्छ सुध्रिने मौका पाउनुपर्छ।
हजुर,
मिलनलाई अहिले एकदमै राम्रो छ, सबैले सहयोग गर्नुभएको छ र अझै पनि सपोर्ट गर्नुहुनेछ। र कसरी सुरुमा चाहिँ कसरी सपोर्ट पाउनुभयो त, को कोले के के गर्नुभयो हजुरलाई?
मैले पहिला सुरुमा चाहिँ भन्नुपर्दाखेरि अब एकजना सर खोइ कहाँबाट आउनुभएको थियो है, उहाँलाई मलाई श्यामालाई भेटाइदिनु भयो। अनि उहाँ जाँदै थियो, गएर पनि कुरा राखेको थिएँ। अनि त्यसमा पनि मैले केही आशा राख्दै थिएँ, तर त्योबाट मैले केही आधार पाइनँ।
हजुर,
अनि नपाइसकेपछि अनि मैले मुक्त कुमारी मिसलाई भेटाएँ। उहाँ चाहिँ म भट्टा आउनुभयो, म चर्चमा बसेको थिएँ। अनि उहाँ म भट्टा भेट्न आउनुभयो। अनि म भट्टा आइसकेपछि अनि उहाँले मलाई अनि कस्तो के अवस्था, तपाईँ किन यो अवस्थामा यहाँ आएर बस्नुभएको भनेर सोध्नुभयो।
मान्छे घरै छोडेर चर्चमा बस्नुभयो बाबुलाई लिएर?
हजुर, त्यही बाबुकै कारण, बाबुले लिएर होइन, बाबुले नै बस्नु नदिएर घर सबै फुटाइदिएर झ्याल फुटाउने ढोका फुटाउने गरेर अनि म राति राति निस्केर गएर माइतमा गएर बसेँ।
हजुर हजुर।
अनि 15 दिन पछाडि अनि म त्यहाँ चर्चको परिवारले मलाई सम्हालेर राखिदिनु भएको हो त्यहाँ।
अनि बाबुलाई चाहिँ
अनि बाबु त अब त्यत्तिकै ऊ जहाँ हुन्छ त्यहीँ अब जे जे नि खाने।
हिँडिरहने
अनि यो त बारीमा कतै नालीमा रुखको फेदमुनि चौतारामा त्यस्तोमा चौकीमा पुगेर अब मैले सम्हाल्न सकिनँ, हजुरहरूले केही गर्न सक्नुहुन्छ भनेदेखि मेरो छोरोलाई कहीँ लगेर राखिदिन सक्नुहुन्छ भने हजुरहरूले गर्नुहोस्, उपाय भएन, म बाँच्न पनि नपाउने भएँ।
मान्छे नि।
मलाई जहाँ देख्यो उहाँ उसले चाहिँ मार्छु भन्ने के, मार्छु भन्ने। अनि त्यो कारणले म एकदम डरले एकदम चिन्ताले धेरै निराश भएँ है। एकदम म त्यहाँ बस्नु पनि नसक्ने अवस्था भयो। त्यहाँ चर्चमा गएर अफिसको झ्याल पनि फुटाइदियो है रातिमा गएर। अनि म एकदमै डरको आत्मा भयो त्यहाँ झन्। अनि अब म कहाँ गएर कसरी बस्ने, के गर्ने, अब मरोस् भन्ने अवस्थामा सबैले छोड्यो है। अनि मैले चाहिँ माया त मार्न सक्दिनँ, तरै पनि यसो केही सहयोग साथ सपोर्ट दिने मान्छे पाएदेखि मेरो छोरालाई मैले बचाउन सक्ने थिएँ भन्ने आशा चाहिँ थियो।
हजुर
म त्यहाँ बस्नु पनि नसक्ने अवस्था भयो। त्यहाँ चर्चमा गएर अफिसको झ्याल पनि फुटाइदियो है रातिमा गएर। अनि म एकदमै डरको आत्मा भयो त्यहाँ झन्। अनि अब म कहाँ गएर कसरी बस्ने, के गर्ने, अब मरोस् भन्ने अवस्थामा सबैले छोड्यो है। अनि मैले चाहिँ माया त मार्न सक्दिनँ, तरै पनि यसो केही सहयोग साथ सपोर्ट दिने मान्छे पाएदेखि मेरो छोरालाई मैले बचाउन सक्ने थिएँ भन्ने आशा चाहिँ थियो।
हजुर।
अनि मैले मुक्त कुमारी मिसलाई भेटाएँ। अनि उहाँ आएर सबै कुरा सोध्नुभयो। अनि म चाहिँ एकदमै आफ्नै रोगले ग्रस्त भएर अनि अब अल्सर पनि भएको, निमोनिया पनि भएको, अनि यो नसाको कारणले गर्दा नसाको सुई लगाएर बस्ने त्यस्तो अवस्थामा भएर बसिरहेको थिएँ। अनि एकदमै यो छोराको धेरै चिन्ता भएको कारणले म आफै डिप्रेसन हुने जस्तो भइसकेको थिएँ कि। अनि म जो व्यक्तिहरूले कुरा गर्दाखेरि पनि एकदम बोल्नु सक्थिनँ कि, रुनु मन लाग्ने है, मलाई कसले के गर्छ र कसले साथ दिन्छ र जस्तो लाग्थ्यो। अनि मैले सबै कुरा उहाँसँग राखेँ।
अनि मेरो छोराको अवस्था यो यो अवस्था छ, मेरो अवस्था यस्तो यस्तो अवस्था छ, दबाई खाने दुई पैसा मलाई कसैले पनि दिँदैन, मलाई घर परिवारले कसैले पनि मलाई यसरी दबाई खाऊ उपचार गर्छु भन्ने मलाई कोही पनि छैन। अब छैनन् भनौँ भने चाचा भाइ छोरा छन् भनौँ भने साथ सपोर्ट मैले कोहीबाट पाउँदिनँ। अनि एकदमै गाह्रो थियो। अनि उहाँले भन्नुभयो तपाईँ नआत्तिनुहोस्, तपाईँको लागि हामी केही गर्छौँ, तर अहिले होइन, समय लाग्छ, मैले मात्रै गर्नु सक्दिनँ, म ठाउँमा ठकनमा अनि व्यक्तिबाट म यो खबर पुर्याउँछु, समाचार पुर्याउँछु, उहाँहरूसँग कुरा राख्छु, अनि सबैजना मिलेर हामी तपाईँलाई सहयोग गर्छौँ, नआत्तिनुहोस्, अनि तपाईँ यसरी चिन्ता नगर्नुहोस्, आफ्नो शरीर पनि यसरी झिर्ना नबनाउनुहोस् भनेर उहाँले मलाई धेरै सम्झाउनु भयो। अनि मलाई केही आशा जाग्यो। अनि मलाई उहाँले चाहिँ पक्कै पनि मेरो लागि यति भनेर गइसकेपछि पक्कै केही गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास भयो है। अनि मलाई अलि चाहिँ शान्त पनि भयो मन। अनि मैले चाहिँ उहाँमाथि एकदमै आशा राखेको थिएँ। भेट पछि पनि आउनुभयो है, पछि पनि आउनुभयो, आएर अनि फेरि सोध्नुभयो त्यस्तै अवस्थामा छ, अहिले झन् बढी हुँदै गएको छ छोरो, त्यो छोरोको धेरै चिन्ता लाग्छ, म एकदमै समस्यामा परिसकेँ, के गर्ने होला मिस भनेर अनि उहाँलाई सबै कुराहरू राखेँ। अनि उहाँले मलाई धेरै सम्झाउनु भयो। अनि अझै उत्साहित जाग्यो। अनि त्यस पछाडि फेरि पनि अनि गइसकेपछि फेरि एक महिना पछाडि फेरि पनि आउनुभयो। मलाई उहाँले धेरैचोटि भेट्नुभयो क्या, कम्तीमा पनि 6-7 चोटि भेट्नुभयो है। भेटेर अनि त्यो उहाँले एकदमै सम्झाउनु भयो। अनि त्यहाँबाट चाहिँ मलाई अनि उत्साहित जाग्यो कि अनि तपाईँ कहीँ जानु पर्दैन, जुन जुन ठाउँमा पहल गर्नुपर्छ म गर्छु, तपाईँ नआत्तिनुहोस्। वडा अध्यक्षज्यूलाई पनि म भन्छु, कोसिस अफिसको सरहरूलाई पनि म भन्छु, नगरपालिकामा पनि म पुग्छु, तपाईँ नआत्तिनुहोस्, तपाईँ के गर्ने भनेर कहिले पनि चिन्ता नगर्नुहोस्, सबै कुरा मेरो हातमा, म माथि विश्वास गर्नुहोस्, यो कुरा म पुरा गरेरै छोड्छु भनेर उहाँले भन्नुभएपछि मेरो जिम्मा लिने एकजना चाहिँ मेरो परिवारभित्रैको मान्छे जस्तै मलाई निस्किनु भयो भनेर एकदमै मलाई आशा लाग्यो, एकदमै विश्वास लाग्यो है। अनि मैले एकदम आशा गरेँ। अनि उहाँमाथि विश्वास राखेर आशा राखेर अनि म अलिक उत्साहित भयो। अनि मैले अरू अरूसँग पनि यसो यसो भन्नुभएको छ, फलानु मिस आएर मलाई यस्तो यस्तो भन्नुभएको छ भन्दाखेरि ए केही गर्दैन, तँलाई आश देखाएको मात्रै हो भन्दाखेरि पनि होइन, यतिसम्म भनिसकेपछि उहाँले केही न केही गर्नुहुन्छ, मेरो छोराको लागि गर्नुहुन्छ भन्ने विश्वास राखी छोडेको थिएँ। अनि उहाँले गर्नुभयो। अनि अब अध्यक्षज्यूसँग पनि उहाँले कुरा राख्नुभयो। अनि अध्यक्षज्यूले पनि गर्नुभयो एकदमै है। अनि मलाई अस्ति सरले भन्दै हुनुहुन्थ्यो पैसा दिने बेलामा पनि, अनि अहिलेसम्म हामीले यो काम गरेको थिएनौँ, हामीबाट जम्मा 10,000 भन्दा हामीले दिन सक्थेनौँ, दिएको पनि थिएनौँ। अनि आज चाहिँ फेरि केटा मान्छेलाई हामीले गरेको थिएनौँ है, केटी मान्छेलाई मात्रै हो भनेर भन्नुभएको थियो पहिला उहाँले पनि मसँग। अनि उहाँ पनि त्यसै भन्नुभयो, केटी मान्छेलाई मात्रै हो, तर पनि पहिलोचोटि नयाँ काम हामीले गर्दैछौँ केटा मान्छेलाई, तपाईँको छोराको लागि, तपाईँको छोराबाट हामीले सुरुवात गर्दैछौँ। अहिले 40,000 दिएको छौँ हामीले, यो पैसाले तपाईँको छोराको लागि हामी तिर्छौँ। अनि तपाईँको छोरा एकदमै राम्रो भएर आउँछ, नआत्तिनुहोस्। आएपछि तपाईँको जिम्मा तपाईँले नियमित रूपमा दबाई खुवाउनुपर्छ, केयर गर्नुपर्छ, राम्रोसँग सम्झाउनुपर्छ। अनि यहाँबाट फेरि पनि तलमाथि केही भयो, आइसकेपछि केही भयो भने अनि तपाईँलाई नै दोष आउँछ भनेर उहाँले अनि त्यो भनेर अनि साइन गरेर अनि पैसा दिनुभयो 40,000। अनि म अनि दिनुभयो।
र लिएर जानुभयो।
अनि लिएर जानुहुन्छ है के गर्नुहुन्छ भनेर सोध्नु भएको थियो। अनि उहाँ सर पनि जानुभएको थियो। अनि म यो पैसा बोकेर जान्न, किनकि म अब टेन्सन पनि छ, त्यहीँमाथि फेरि गाडीमा म आफै सम्हालिन सक्दिनँ, बेसरी गाडी लाग्छ, अनि मलाई गाह्रो हुन्छ सर, बरु यहीँबाट हजुरले यहीँबाट पठाइदिनु भयो भने ठिक हुन्छ भनेर अनि त्यहीँबाट हालिदिनु भयो। अनि 1,600 रुपियाँ उब्रेको थियो। अनि 1,600 रुपियाँ चाहिँ गाडी भाडा छैन होला तपाईँलाई भनेर अनि मेरो हातमा राखिदिनु भयो। अनि मैले लिएर गएको।
कति कुन ठाउँमा लगायो थाहा छ?
मनुठान भक्तपुर सल्लाहगारी पटुन्जे मनुठान स्वास्थ्य केन्द्र
ए, अनि त्यहाँ चाहिँ कति पैसा लाग्यो त? 40,000ले पुग्यो कि पुगेन? अरू के के गर्नुभयो?
कोसिस नेपालबाट सहयोग गर्नुभयो। अनि उहाँबाट कति हाल्नु 30 उहाँबाट हाल्नुभयो, पठाइदिनु भयो।
30,000 हालिदिनु भयो कोसिस नेपालबाट।
हजुर 30,000 हालिदिनु भयो।
हजुर
अनि एकीकरण नेपालले 4,000 दिनुभयो।
हजुर
अनि पहिला मलाई जान गाडी भाडा पनि थिएन बाबु लिएर जानलाई।
हजुर।
अनि त्यो बेलामा पनि मलाई 2000 भाडा भनेर नै दिएर पठाउनु भयो।
ए, अनि उहाँहरूले त सपोर्ट गर्नुभयो, बाबुलाई बस्न ओर्न केही सुविधा अरू पैसाहरू एक्स्ट्रा लाग्थ्यो कि औषधिलाई मात्रै हो, खाना ओर्न बस्न फ्री थियो कि?
लागेन। खान बस्न औषधिलाई मात्रै हो, सबै उहाँहरूले गरेकोले पुग्यो। मैले बाहिरी खर्च एक रुपियाँ पनि गर्नु परेन।
ए, उहाँ चाहिँ पैसै तिर्नु पर्थ्यो सबै, उहाँ चाहिँ केही सेवा सुविधा थिएन हस्पिटलमा? ए, पैसा तिरेरै दिनको कति तिर्नु पर्थ्यो अथवा महिनाको?
थिएन। हजुर, महिनाको 24,000।
महिनाको 24,000 तिर्ने, बस्ने त्यहीँ खाने, उसलाई निगरानीमा सबै उहाँहरूले गर्नुहुन्थ्यो।
हजुर, उहाँहरूले गर्नुभयो।
ए, तपाईँ पनि जानुभयो, कति बस्नुभयो तपाईँ चाहिँ?
म बाबुलाई पुऱ्याउन गएँ, अनि पुर्याएर त्यही दिनमा छोडेर आएँ।
हजुर, अनि
अनि अस्ति हिजो गएर अनि लिएर आइहालेँ।
ए 3 महिनामा लिएर आउनुभयो।
हजुर, अहिले बाबुलाई ठिक छ, राम्रो भएको छ।
अहिले चाहिँ बाबुलाई कस्तो छ?
अनि बोलीचाली पनि राम्रो छ। अब अहिले सबै कुरा मान्छे पनि राम्रो भएको छ। पहिलाको हेरिकन त अब डबल त्रिपल फेरिएको हो मान्छे है।
मिलन नमस्कार, अहिले कस्तो लाग्यो?
राम्रो भएको, अहिले खुसी लागेको छ। हजुरहरूलाई धेरै धन्यवाद।
सबैले सपोर्ट गर्नु भएको छ है, निको भएको छ है?
हजुर।
अब राम्रो राम्रो सोचाइ गर्ने, घरमा बसेर काम गर्ने, खाना मन लागेको कुरो खाने, यसरी निस्केर नहिँड्ने, मम्मीलाई धेरै माया गर्नुपर्छ। बाबा हुनुहुन्न, मम्मीको सहारा नै तपाईँ हो नि त है। अब किनकि उमेर भएपछि पछि राम्रो काम गऱ्यो भने सबै मान्छेहरू आइहाल्छन्, सबैले मिलनलाई सबैले माया गर्छ। यति धेरै हो नि त, सङ्घ संस्थाले सबैले वडादेखि लिएर सबै तपाईँका दिदी बहिनी आमा जे जे सम्झिनुहुन्छ सबैले तपाईँलाई माया गरेर तपाईँलाई निको बनाइदिनु भएको छ नि।
पहिलाकै काम फेरि अब गर्नु पाए हुन्थ्यो जस्तो लाग्यो।
पहिला के गर्नुहुन्थ्यो अरे?
ड्राइभिङ काम।
ड्राइभिङ। पक्कै पनि यहाँ हामीसँग वडा अध्यक्ष हुनुहुन्छ, सरहरू हुनुहुन्छ, सबैले तपाईँलाई सपोर्ट गर्नुहुन्छ। तपाईँ पहिला निको हुनु पर्यो है, तपाईँ निको भएपछि हामी पनि तपाईँलाई सपोर्ट गर्छौँ। ल नमस्कार।
नमस्कार।
विशेष गरी हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद, किनकि हजुर सुरुमा जोडिनु भयो र मिलनलाई यहाँसम्म ल्याउन पहल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँले भनिसक्नुभयो मेरो एउटै घर परिवारमा सपोर्ट नगरे पनि घर परिवारले भन्दा पनि बढी सपोर्ट गर्नु भन्नुभएको थियो। तपाईँले चाहिँ यो कुरा कसरी थाहा पाएर यहाँसम्म आउनुभयो?
मैले चाहिँ हामी यो केसहरू खोज्दै हिँड्ने बेलामा उहाँको बाबुलाई चाहिँ बिरामी छ भनेर पनि थाहा भयो। त्यसपछि बाबुलाई भेट्न नि बारम्बार आएँ, तर मैले त्यो बेलामा मम्मीलाई भेटेँ। उहाँहरूको कुरा सुनिसकेपछि म एक्लैले त केही पनि गर्न सक्दैन, मैले उहाँलाई पनि जानकारी गराएको थिएँ। सबैभन्दा ठुलो हात चाहिँ हाम्रो यहाँ 11 नम्बर वडा अध्यक्ष सर हुनुहुन्छ। उहाँले चाहिँ म व्यक्तिगत भए पनि हालिदिन्छु, संस्थागत भए पनि व्यक्तिगत भए पनि हालिदिन्छु भनेपछि बल्ल हामीले चाहिँ मिलनलाई सहयोग गर्न सकिन्छ कि भन्ने आश पलायो। त्यसपछि मैले कोसिस नेपालसँग, एकीकरण नेपालसँग, हामी नगरपालिकासँग पनि सहयोग मागेर अहिले चाहिँ हामीले यसमा पुर्याउन चाहिँ सबैभन्दा ठुलो हात चाहिँ हाम्रो वडा अध्यक्षज्यूको नै मान्दछु। म राम बहादुर खड्काज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु र यो चाहिँ हाम्रो नगर प्रमुखको कोषबाट पनि आइरहेको छ। उहाँले यदि पहल नगरिदिएको भए अहिलेसम्म कुनै केसमा पनि 10,000 भन्दा माथि चाहिँ दिएको थाहा थिएन, तर पनि उहाँले बारम्बार फोन गरेर यति धेरै केयर गर्नुभयो कि त्यो मैले भनेर व्यक्त गर्नु पनि सक्दिनँ। त्यसको लागि उहाँलाई, नगरपालिकालाई, कोसिस नेपाललाई, एकीकरण नेपाललाई सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्छु। हस्, म चाहिँ अहिले गोर्खा नगरपालिकामा स्वास्थ्य शाखामा बसेर मनोपरामर्शकर्ताको रूपमा चाहिँ काम गर्छु।
हजुर
खोज्दै हिँड्छु, हामी घरमा पनि हिँड्छौँ, वडा पनि हिँड्छौँ, हामी कार्यक्रमहरू गर्दै हिँड्छौँ। तर उहाँलाई पहिलाको भेट्दाको अवस्थामा उहाँ यति नाजुक हुनुहुन्थ्यो कि उहाँले आफ्नै भित्री त्यो एक्सरे गरेको देख्दाखेरि पनि उहाँको अल्सरको कारणले गर्दाखेरि उहाँको अनुहार हाउभाउ धेरै फरक थियो। त्यही भएर हामीले उहाँलाई कसरी सहयोग गर्न सकिन्छ भनेर एकदमै दिन दिनै भेटेर पनि हामीले उहाँलाई चाहिँ सहयोग गर्न सकियो र त्यसको नतिजा चाहिँ अहिले मिलन चाहिँ एकदमै राम्रो हुनुभएको छ। अब उहाँले म केही पनि केही गर्न सक्छु कि अब म मेरो घरमा पनि आएर बसेको छु भन्ने कुरा गर्नुभएको छ। हुन्छ, ठिक छ, वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। कुनै पनि कामहरू वडाबाट आयो भने कुनै सहयोग गर्ने, चाहे बाख्रा पालन होस्, जुनसुकैमा पनि म जोड्छु भन्ने कुरा नि गर्नुभएको छ। त्यति नै भने।
हजुर, हस् धन्यवाद।
हस्।
विशेष गरी गोर्खा नगरपालिका वडा नम्बर ११का वडा अध्यक्षलाई धेरै धेरै धन्यवाद। उहाँ हजुरलाई आफ्नो वडामा यति ठुलो योगदान गर्नुभएको छ, जुन मिलनले चाहिँ आगामी दिनमा अझै सम्झन पर्ने लायकको कुराहरू त अब भर्खर त मिलनलाई अलि राम्रो र तपाईँले एकदमै राम्रो गरेर मिलनलाई अहिले यहाँसम्म ल्याइदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार,
र भन्नुपर्दा मिलनको पहिले र अहिलेको अवस्थामा चाहिँ तपाईँले के देख्नुभयो र आगामी दिनहरूमा चाहिँ के गर्नुहुन्छ?
धन्यवाद छ तपाईँलाई। सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने विकास भनेको चाहिँ बाटोघाटो पुल पुलेसा मात्रै होइन, मान्छेको मानसिक रूपमा विकास गर्ने कुरा, मानसिक रूपमा सचेतना गराउने कुरा भन्दा ठुलो महत्त्वपूर्ण कुरा हुन्छ भन्ने लाग्छ हामीलाई। यसको सन्दर्भमा चाहिँ हाम्रो गोर्खा नगरपालिकाभित्र मनोसामाजिक परामर्शको रूपमा कार्य गर्दै आउनुभएको हाम्रो मुक्ता कुमार बहिनी हुनुहुन्छ, उहाँ नगरपालिकाकै तर्फबाट काम गरिरहनु भएको छ। र यो बिचमा चाहिँ फेरि हामीलाई कोसिस नेपालले पनि यस्तै काम गर्ने भएको कारणले गर्दा वडामा चाहिँ उहाँ पनि संस्था जोडिनु भयो र चाहिँ यो विषयमा हाम्रो यहाँ वडामा त्यस्तो खालको मान्छेहरू कोही छन् त, त्यस्तो हामीले के गर्न सकिन्छ त भन्ने सन्दर्भमा चाहिँ उहाँ बहिनीहरू चाहिँ कोसिस नेपाल संस्थाबाट सरहरू पनि आउनुभएको थियो, अर्को सर नाम आएन, उहाँ नै आउनुभएको थियो। अनि त्यसपछि मैले चाहिँ हाम्रो वडामा त्यस्तो विधि बिग्रिएको त्यो त एउटा देखाएको छैन। मैले एउटा त्यो हाम्रो मिलन भन्ने भाइ छ, त्यो चाहिँ अलिकति डिप्रेसन भयो जस्तो भएको छ, त्यो मान्छे अलिक काम गर्न नखोज्ने, घरमा रहने अलिक सुस्त सुस्त भएको छ, त्यो भाइलाई चाहिँ गर्न सकिन्छ भने गरौँ नि त भनेर चाहिँ मैले कुरा गरेँ। अनि उहाँहरू चाहिँ जोडिनु भयो, उहाँले आफ्नै ढङ्गले खोज्नुभयो, उहाँलाई चाहिँ मैले भनेरै पठाएको, यो चाहिँ हाम्रो उहाँ चाहिँ एक नम्बरमा चाहिँ गर्ने हो भने उहाँलाई गरौँ नि एउटा भनेर चाहिँ कुरा गरेपछि उहाँहरू जानुभयो। त्यसपछि उहाँ भेटघाट गर्नुभयो, कुराकानी गर्नुभयो, केही गर्न सकिन्छ भने गरौँ भनेर कुराकानी भइसके पछाडि हामीले चाहिँ त्यसको एउटा मेजरमेन्ट गर्दा अब चाहिँ उसलाई कति समयसम्म राख्न सकिन्छ, यसको लागत कति हुने, यो खर्चको चाहिँ व्यवस्थापन गर्नलाई भन्ने कुराहरू उठ्यो। अहिले हाम्रो मुक्त बहिनीले भने जस्तै खर्च अलि धेरै लाग्ने देखियो। अब उहाँहरूसँग पनि नभएको कोसिस नेपाल एक्लैले पनि हामी त्यति सबै खर्च गर्न अलिकति गाह्रो हुन्छ हामीलाई भन्ने कुरा राख्नुभयो। त्यसपछि मैले तपाईँले कति गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्, बाँकी खर्च म सकेसम्म म संस्थागत रूपमा म नगरपालिकाबाटै गरौँला, यदि भएन भने पनि व्यक्तिगत रूपमा भने गरेर चाहिँ यो मान्छेको चाहिँ उद्धार गरौँ भन्ने खालको मैले कुराहरू उहाँलाई राखेकै हो। र त्यो भइसकेपछि उहाँहरूले पनि एउटा आँट, एउटा हिम्मत आयो र त्यो अनुसार चाहिँ अगाडि बढ्यो। र चाहिँ हिजोको अवस्थामा चाहिँ मिलनलाई भेट्दा सायद उसलाई आफूलाई पनि फिल भइरहेको होला होइन, हिजोको अवस्थामा भेट्दा आज हामी धेरै, मलाई लाग्छ यो 200 गुणा बढी हो यो परिवर्तन भएको चाहिँ हामीले त्यो पाउँछौँ अहिले उसलाई हेर्दा, तपाईँ हामीले देख्दा पनि त्यो पाउँछौँ, उहाँको आमाले पनि भनिराख्नु भएको छ। र हामीले त्यसरी गरियो। र अनि पैसाको चाहिँ मुख्यतः पैसा जोडियो फेरि होइन, आर्थिक नभएकोसम्म त्यसको चाहिँ उपचारमा त सम्भव थिएन। अनि त्यसले गर्दा कोसिस नेपाल आफैले चाहिँ 30,000 रुपियाँ त नगद गर्नु नै भयो, तर संस्थाको त धेरै मेहनत गर्नुभएको छ कि यति धेरै लाग्नुभयो कि उहाँले एउटा व्यक्तिको लागि यति धेरै खर्च चाहिँ समय खर्च गरेर गर्ने भनेको सानो कुरा होइन। त्यो गर्नुभयो। सँगै मलाई पनि घचघचाइरहनुहुन्थ्यो, के भयो त्यसो हुन्छ कि हुँदैन, पैसा के हुन्छ भनेर। त्यही अनुसारले मैले पनि फेरि नगरपालिका मेयर साहबलाई धेरै मैले प्रयास गरेँ। चाहिँ मलाई यही भन्नुभएको थियो, हामीलाई दिने भनेको नगर प्रमुख सहायता कोष अन्तर्गत 10,000 रुपियाँ हो, त्योभन्दा बढी गर्न सकिन्न भन्नुभयो। अनि मैले स्वास्थ्य शाखाको प्रमुख ईश्वर रेग्मी सरलाई पनि कुराकानी गरेँ, उहाँले पनि यो त गाह्रो हुन्छ दाइ भन्नुभयो। तपाईँले गाह्रो साह्रो कुरा होइन, मान्छेको जीवन बचाउने कुरा चाहिँ 10,000 होइन 10 लाख खर्च गर्नुपर्छ, कहाँ त्यसरी हुन्छ भनेर मैले असाध्यै ढिपी गरेकै कारणले चाहिँ त्यसपछि त्यो 40,000 रुपियाँ चाहिँ तपाईँको निर्णय गर्न चाहिँ सफल भइयो, त्यो बजेट व्यवस्थापन गर्न सफल भइयो। र जसको कारणले 2 महिना थप राख्नुपर्ने समय नगरपालिकाको आर्थिक सहयोगमा राखियो। र आज त्यस 3 महिना पछाडि चाहिँ यो मिलन भाइ यहाँ आउँदै गर्दा, उहाँको मम्मीले लिएर आउँदै गर्दा आज म पनि उहाँको आमा जस्तै भावनात्मक हिसाबले पनि र चाहिँ म एउटा चाहिँ समाजसेवीको हिसाबले पनि, म जनप्रतिनिधि यहाँको अभिभावकको हिसाबले पनि यति धेरै खुसी चाहिँ जीवनमा मैले अरू खुसी पनि प्राप्त गरेको छैन। किनकि यो एउटा मान्छेको विकास चाहिँ धेरै ठुलो विकास रहेछ क्या। त्यसले गर्दा हामी एउटा चाहिँ सामान्य मान्छेहरू हुन्छ, त्यो हामी सबैमा हुन्छ। एउटा मान्छे चाहिँ जीवनमा हिँड्दै गर्दा कहिलेकाहीँ बाटो चाहिँ ट्र्याक चेन्ज हुनसक्छ होइन, तर त्यसलाई सही ट्र्याकमा ल्याउने कुरा चाहिँ मेजर कुरा हो। र हामी पनि तलमाथि हुन सकिन्छ, उमेरका हिसाबले पनि विभिन्न कारणले पनि त्यस्तो हुनसक्छ मान्छेहरूलाई। तर उसको अरू धेरै कारणमा केही पनि देख्दैन। ऊ अब आर्थिक हिसाबले पनि अब चाहिँ विपन्न नै छन् यो परिवार होइन, किनकि उहाँको उसको बाबा हुनुहुन्न, बाबा नभइसकेपछि दाइ भाइहरू पनि सबै चाहिँ काम गर्ने अवस्था छैन, कतिपय अलिअलि गरे खाने कुरा त आर्थिक हिसाबले विपन्नता भएपछि धेरै कुराहरू चाहिँ त्यहाँ सिर्जना हुँदा धेरै कुराले भर गर्छ, मानसिक रूपमा पनि सामाजिक रूपमा पनि भेदभाव हुने कुरा हामीले देखिरहेको छौँ नि। सामान्य गरिब मान्छेको चाहिँ मृत्यु हुँदा 4 जनामा हामी देखिँदैन, अलि हुने खानेको मान्छे छ भने खबर पाएसम्म चाहिँ धेरै मान्छेहरूको उपस्थिति हुन्छ। त्यो के हो त भन्दा त्यो आर्थिकताको कारणले पनि तपाईँको चाहिँ त्यो भेदभावको चाहिँ सिर्जना परिस्थिति गाउँघरमा हामी अहिले पनि पाउँछौँ। त्यसले गर्दा यो परिवारलाई चाहिँ मलाई अहिले के लागिरहेछ भने यो खुसी सँगसँगै यो हामी उहाँको परिवार र हामी संस्था चाहिँ एकीकरण नेपालदेखि लिएर हाम्रो चाहिँ कोसिस नेपालदेखि लिएर हाम्रो चाहिँ नगरपालिकाको चाहिँ स्वास्थ्य त्यो सामाजिक परामर्शको रूपमा काम गर्ने मुक्त बहिनीदेखि लिएर हामी सबै र तपाईँ पनि आज चाहिँ एउटा तपाईँ पनि मिडियाकर्मीको हिसाबले हाम्रो एउटा चाहिँ सफल कार्यको लागि तपाईँले यो चाहिँ सूचना सम्प्रेषण गर्नको निम्ति हामी कहाँ आउनुभयो, तपाईँलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अरू कुरा चाहिँ के हो भने अब मैले चाहिँ अब उहाँहरूलाई अब मैले भावी दिनमा आज यहाँसम्म चाहिँ उहाँ आउनु भएको छ। अब मैले व्यक्तिगत रूपमा भन्दा पनि म चाहिँ संस्थागत रूपमै चाहिँ हामीले एउटा उदाहरणीय काम गरेका छौँ भन्ने लागेको छ।
हजुर।
यो कामको निमित्त उहाँको जीवन अब उहाँको जीवन चाहिँ भोलि व्यवहारमा चाहिँ लागू गर्नको निमित्त उहाँको चाहिँ क्षमताले भ्याएसम्म के काम गर्न चाहिँ उहाँको इच्छा हुन्छ म यो काम गर्छु भनेर आउनुभयो भने म विकास निर्माणको चाहिँ योजनामा जोड्ने कुरादेखि लिएर उहाँलाई चाहिँ कुनै व्यावसायिक रूपमा चाहिँ म कृषिमा लाग्छु, म चाहिँ बाख्रा पालन गर्छु, म कुखुरा पालन गर्छु, होइन म अरू केही व्यवसाय गर्छु भनेर चाहिँ उहाँ आउनुभयो भने म चाहिँ मेरो वडाबाट र मेरो नगरपालिकाबाट मैले सकेसम्मको आर्थिक सपोर्ट गरेर उहाँको जीवन चाहिँ अझै चाहिँ तपाईँ रूपान्तरण गरेर अझै परिवर्तन गरेर साँच्चै चाहिँ यो घरमा एउटा खुसी सिर्जना गर्ने वातावरण बनाउनको निम्ति म सबै सङ्घ संस्था सहितको चाहिँ हाम्रो वडा र पालिकासँग समन्वय गर्ने कुरा म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हजुर, फुल्ली सपोर्ट छ। हस्, धन्यवाद। हामी कोसिस नेपालको म्याडमलाई सोच्छौँ। म्याडमलाई एकदम धेरै धेरै धन्यवाद, किनकि तपाईँहरूकै साथ सपोर्टले आज मिलनले नयाँ जीवन पाउनु भएको छ। र अब यति 3 महिनाले मात्रै त सायद पुग्दैन होला, मिलनलाई पनि फलोअपमा बोलाउनु भएको छ होला डाक्टरहरूले। र यसको लागि चाहिँ अब के गर्ने योजना छ? अहिलेसम्म यहाँसम्म त गरिदिनु भयो, अब यत्तिकै छोड्ने हो र अथवा कोहीसँग गुहार माग्न पर्ने हो कि के छ हाम्रो?
अब यस्तो छ, उहाँलाई चाहिँ अब मन्थली फलोअपमा लानु पर्यो। त्यस सँगसँगै उसको सुधार हुँदै आउँसँगै चाहिँ हामीले चाहिँ वडासँग पालिकासँग अब कसरी समन्वय गरिन्छ, उसलाई चाहिँ व्यावसायिक रूपमा हुन्छ कि आर्थिक रूपमा चाहिँ कसरी सहयोग गर्न सकिन्छ भनेर त्योमा चाहिँ पहल गर्ने काम चाहिँ गर्छौँ। उसको पछाडि बसेर चाहिँ उसको नेतृत्वमा हामी चाहिँ पछाडि बसेर धकेल्ने काम चाहिँ गर्छौँ।
हजुर, पक्कै पनि अब उहाँलाई त केही समय त औषधि खाएरै निगरानीमा पनि राख्नु पर्यो, घर परिवार लगायत सबैको जिम्मेवारी आफ्नै छ। तर तपाईँहरूले पनि आर्थिक सपोर्टको लागि चाहिँ अझै सपोर्ट गर्नुहोला भन्न चाहन्छु है, किनकि पक्कै पनि गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। मिलन,
पानी पऱ्यो माथि।
एकदम धेरै धेरै धन्यवाद। तपाईँले गर्न चाहनुभयो भने यहाँ म्याडम हुनुभएको छ, वडा अध्यक्ष हुनुहुन्छ, कोसिस नेपालको म्याडम हुनुहुन्छ, कोसिस नेपालको सर म्याडम सबैजना आउनु भएको छ। पहिला त आफूले औषधि खाएर म ठिक छु भन्नु पर्यो, मन छ ल भन्नु त। अहिले त्यत्तिकै बस्दा बोर भयो होला।
हजुर, त्यो भने पछि भने फ्युचर सपोर्ट कसैको होला नि हेरौँला, त्यो भनेको पछि सोच्दै गर्ने गर्छु।
अहिले चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ अहिले?
अहिले त हालचाललाई नथिङ, 100मा 100 हुन्छ।
100मा 100 लाग्छ। ओके, अनि त्यसपछि कस्तो लाग्छ नि?
त्यसपछि अब आफ्नै हो, अब आफ्नोलाई अब मलाई तिमी सन्चै छौ भनेर सोद्धा कोही मान्छे आएछ भने हौ म त थिएँ तिमी कस्तो छौ भन्ने त्यो चाहिँ मेरो भन्ने एउटा अरू चाहिँ होइन, यो सोच बदल्नु पर्ने रहेछ। यो सोचमा चाहिँ अलिकति अब कोसिसै गरेको छु भनेर चाहिँ अब सकेसम्म राम्रै भनौँ, अरूको अगाडि गिर्नु चाहिँ नपरोस् भन्ने मेरो सोच छ कि।
कोसिसै गरिरहनु भएको छ होइन त?
ए अहिले।
सुवर्ण अवसर, सुवर्ण अवसर। अनुग्रह तरकारी तथा मासु पसल, गोर्खा नगरपालिका 7, नयाँ बजार गोर्खामा सुपथ मूल्यमा लोकल कुखुरा, खसी, बोका र ब्रोइलरको मासु पाउनुको साथै लोकल चामल पनि घर घरमा होम डेलिभरी सहित मात्र 2000मा 25 केजी चामल पाइन्छ नि। र सिजनेबल फलफुल, तरकारी, अन्डा, दाना सबै कुरा एउटै पसलमा पाइने पसल अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा। प्रोपाइटर मथुरा उपरकोटी, ज्ञान मकराती। मोबाइल नम्बर 9707979465, 9707979465। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा।